Morning and welcome to my channel. आज हामी एकदम हतार हतारमा छोरी र म हामी चाहिँ एकदम हतार हतारमा जाँदैछौँ। आज अहिले चाहिँ मेरो चाहिँ ट्रेनिङ क्लास छ अनि त्यही ट्रेनिङ क्लास एटेन्ड गर्न जान लागेको। अनि त्यसपछि चाहिँ नानीको आज चाहिँ म आफ्टरनुनमा क्लास छ, त्यतैबाट उसलाई म स्कुल पनि छोड्छु।
I'm strong.
के को स्ट्रङ?
Heavy back strong.
आज चाहिँ म स्विङ क्लासमा जान लागेको। मेरो चाहिँ स्विङ ट्रेनिङ छ जुन चाहिँ प्रोभाइड गर्नुभएको छ हङकङ नेप्लिज फेडरेसनले, र यो चाहिँ मेरो घर नजिकै पर्ने भएर पनि मैले जोइन गरेको हो र इन्ट्रेस्ट पनि भएको भएर। तिमी यहीँ बस है सानो, म चाहिँ यहीँ खेलेर बस्छ। म चाहिँ यहाँ क्लासमा।
ब्युरो र वुमेन्स कमिसनले चाहिँ फन्ड गरेको छ। यसमा चाहिँ हाम्रो क्रिएटिभ एक्टिभिटिजहरू हुन्छ, ओर्नामेन्ट्स मेकिङ हाम्रो सकिसकेको छ होइन। हामीले यहाँ टोट ब्याग, पोटली ब्याग बनाएको थियो र गेस्ट स्पिकर्सहरूलाई बोलाएर चाहिँ इन्टरेक्टिभ गेम्सहरू गरेको थियो। किन त्यो सिटमा नै लेखिएको छ, अहिले म प्रतिमा सिसले चाहिँ हजुरहरूलाई दिनेछ होइन। अनि त्यसपछि चाहिँ त्यो च्यालेन्ज चाहिँ के हो, त्यसमा चाहिँ कुन कुन इनर स्ट्रेन्थले चाहिँ काम गर्छ होइन, कुन कुन इनर स्ट्रेन्थ चाहिन्छ अनि त्यसलाई चाहिँ कसरी सल्भ गर्नुहुन्छ होइन, त्यो भनेर चाहिँ हजुरले डिस्कस गर्नुपर्ने हुन्छ र त्यसलाई एक्ट आउट गर्नुपर्ने हुन्छ। यहाँ फोर्थ नम्बरमा लेखेको छ नि 2-3 मिनट्सको, त्यसलाई चाहिँ क्रिएट गरेर त्यो च्यालेन्जलाई चाहिँ यहाँ हुबहु चाहिँ एक्ट आउट गरेर क्रिएट गरेर तपाईँले चाहिँ सो हामीलाई देखाउनु पर्ने हुन्छ होइन, एउटा डायलगको फर्ममा है।
सो आज चाहिँ हामीले चाहिँ गेम खेल्नुपर्ने रे ग्रुपमा 4 ग्रुप बनाएर सबैले यो क्यारेक्टर गरेर अनि कसरी हामीले आफ्नो प्रब्लम सल्भ गर्छ ग्रुपमा, हामी कतै केही प्रोग्रामहरू गर्दाखेरि केही प्रब्लम स्ट्रगलहरू आयो भने कसरी सल्भ गर्ने भन्ने त्यसको लागि चाहिँ हामीले अब एक्ट गरेर देखाउने। अनि हाम्रो यहाँ 3-4वटा ग्रुप बनेको छ, 4वटा ग्रुप छ। हामी चाहिँ नम्बर 2मा हो।
साइलेन्स है। ल म नम्बर 1 को चाहिँ यो सिनेरियोलाई
ए यो प्रोजेक्टर चाहिँ छोपिदिनु पर्ला क्या यो कपडाले?
हल्का डिस्क्राइब गरिदिन्छु है।
पिकनिक जान लागेको
छुटाउनु भयो कि पिकनिकमा इन्भाइट गर्न चाहिँ छुटायो होइन। अनि त्यसपछि चाहिँ अनि पछि चाहिँ उसले चाहिँ सोसियल मिडियामा म फेसबुकमा देखेर चाहिँ फेसबुक इन्स्टाग्राम कार्ड देखेर चाहिँ मलाई थाहा पाउनु भयो कि आफ्नो साथीहरू त आफै पिकनिक गएछ होइन, आफूलाई एक्लै छोडेर। त्यही भएर चाहिँ अब कसले के प्ले गर्दै हुनुहुन्छ यसो भनिदिनु न पहिला।
त्यही भएर त पछिबाट आउन पनि पिकनिक छोड्नु।
म चाहिँ आशा बन्नु अरे।
आशा को, आशा चाहिँ को?
तपाईँलाई बोलाउनु बिर्सेको होइन, हामी पिकनिक जान लागेको क्या।
रेडी।
अनि कसले चाहिँ ग्रुप गरेको?
जान लागेको होइन, गइसकेको होला नि त होइन।
गइसक्यो, गइसक्यो, पिकनिक गइसक्यो।
बोलाउनु भएन नि, फेसबुकमा पो फोटो हाल्नु भएको रहेछ।
ओहो धत्तेरी बिर्सेछु।
पिकनिक जानलाई मलाई चाहिँ छुटाउनु पो भएछ नि।
वाट्सएपमा एड गरेको तपाईँले मेसेज हेर्नु भएन होला, त्यही भएर हामी चाहिँ यो पालि छुट्टी छौँ। हामी गएर पनि
मेरो वाट्सएपमा मेसेजै आएको थिएन।
जस्तो लाग्थ्यो, एड भएन चाहिँ क्या हो।
सायद बिर्सिनु भयो होला अरे।
हतार पनि थियो है, धेरै थियो ग्रुप होइन, सबैलाई म्यानेज गर्न गाह्रो पनि भयो। एड गरे जस्तो त लाग्थ्यो, एकचोटि चेक गर्नुभयो राम्ररी?
राम्ररी चेक गरेँ, अब नेक्स्ट टाइम चाहिँ नछुटाउनु ल।
ए हुन्छ हुन्छ,
माइन्ड नगर्नुहोस् है, बिर्सेको।
एउटै कपडा लगाएर जाने है।
सबैले चाहिँ यो च्यालेन्जबाट चाहिँ के सिक्नुभयो होला है, ल भनिदिनु होला सबैले।
के सिक्नु भयो?
ल अब के शक्ति, के इनर स्ट्रेन्थ?
दुईवटा क्वेसन आउँदो रहेछ, उल्टा एन्सर दिन सक्नुपर्ने रहेछ।
ठिकै छ। मेरो यो च्यालेन्जबाट हामीले के सिक्यौँ भने एकले अर्कालाई क्षमा दिने होइन, उसले छुटायो, छुटाउने बित्तिकै हाम्रो सम्बन्ध कट भएन, नेक्स्ट टाइम फेरि योजना गरौँ भन्ने भयो।
हो
त्यो
हुनुभयो।
उहाँ चाहिँ मन्जु होइन, अनि हामी चाहिँ पिकनिक गएको छौँ। अनि त्यहाँदेखि जानु प्लान गरिरहेछौँ। अनि त्यहाँ गएपछि चाहिँ एक्कासी वेदरहरू नराम्रो हुन्छ, खराब हुन्छ। अनि म चाहिँ रिसाउँछु उहाँसँग, अनि उहाँले चाहिँ समाधान, प्रब्लमको समाधान गर्नुहुन्छ।
सबैजना पार्टिसिपेट गर्नु पर्यो है। ल ल।
हजुर हजुर।
स्टार्ट गरौँ, 1 2 3।
म रिसाउँछु होइन होला।
फोन गर्छु नि तपाईँलाई।
ल गर्नुहोस् गर्नुहोस्।
हेलो कल्पना, हेर आज कस्तो पानी पर्न लागेको रहेछ। अब पिकनिक जाने प्लान गरेको थियौँ हामीले है, आज क्यान्सल गर्नु पर्ला है, नरिसाउनु ल। ऊ अरू साथीलाई पनि भनिदिनु है तपाईँ।
म त रिसाउँछु नि तपाईँलाई, नजाउँ भने जाउँ भने तपाईँ होइन, म त यत्रो सामान रेडी गरिरहेको छु, के गर्नु अहिले, म त जानुपर्छ नि बिस्तारै।
सिरियस हुने सिरियस।
तपाईँले
होइन, अब यो अब पानी पर्ने भन्ने त कसैको दोष होइन, कसैको त्यो होइन, प्राकृतिक त्यो हो होइन। यसलाई चाहिँ अब हामीले सबै प्रिपेरेसन गरिसक्यो, रमाइलो गर्ने भनिसक्यौँ। अब काहीँ जाऊँ, पानी चाहिँ अब रोकेसम्म काहीँ सेफ भएको ठाउँमा यस्तो ठाउँमा गएर चाहिँ इन्जोय गरौँ। अनि पानी अब रोक्छ, अनि त्यसपछिबाट हामी जुन पिकनिक स्पोट छ त्यहाँ जाउँला, रमाइलो गरौँला। रमाइलो गर्ने भनेपछि जसरी पनि रमाइलो गर्न मिलिहालिन्छ। त्यस्तो ठुलो चाहिँ बिग प्रब्लम चाहिँ गर्न चाहिँ हुँदैन साथी साथीमा। यस्तो अब मिलेर हामी कहीँ गएर चाहिँ रमाइलो गरौँला नि, हुन्न र साथीहरू?
अनि हामी तपाईँको घरमा आउनु नि त, खाना बनाउनु भएको छ नि। नरिसाउनु, अब के गर्नु, पानी परिहाल्यो, हङकङको वेदर त्यस्तै हो।
अब अर्कोचोटि होइन वेदर हेरेर जाने।
दिदीहरूले चाहिँ यो च्यालेन्जबाट चाहिँ के सिक्नुभयो होला होइन?
हामीले चाहिँ अब धैर्य गर्नुपर्ने रहेछ कुनै कुराको पनि के
छोटकरीमा भनिदिनु होला। पेसेन्स गर्नुपर्ने रहेछ होइन?
त्यस्तो भन्ने लाग्यो।
अनि अरू चाहिँ केही भन्न चाहनुहुन्छ?
हामीले चाहिँ अब केही पनि अब वेदरहरू यस्तो प्लानिङ गरे अनुसार चाहिँ भएन भन्दैमा हामीले चाहिँ अरू सोल्युसन पनि चाहिँ होइन, हामीले चाहिँ खोज्न सकिन्छ, त्यही हो।
अरूलाई दोष लाउनु भएन।
धन्यवाद दिदीहरूलाई। फर्स्टमा चाहिँ
नमस्ते है सबैलाई। हामी चाहिँ आज पिकनिक जान लागेको होइन, हामी चाहिँ फ्रेन्ड्स हो तिनजना। मेरो नाम चाहिँ सीता, उहाँको नाम चाहिँ, अनि उहाँको नाम अनि यसमा चाहिँ के सिचुएसन छ भने म चाहिँ एकदम खेल्न खोज्ने एक्साइटेड होइन, अनि उहाँ चाहिँ जति पनि मेमोरी मात्र क्याप्चर गर्न खोज्ने होइन, खेल्न नखोज्ने तर मेमोरी मात्र क्याप्चर गर्न खोज्ने, फोटो खिच्न भिडियो खिच्न खोज्ने, अनि उहाँ चाहिँ पिस भएर बस्न, रिल्याक्स भएर बस्न खोज्ने।
लीला।
तर तिनटैको कुरा नमिलेपछि हाम्रो फाइट हुन्छ, अनि कसरी सल्भ हुन्छ हामी चाहिँ त्यही एड गर्नु लागेको आज है। ल स्टार्ट गरौँ है त। हजुर उता जानु होला। ल है
सबैजना साइलेन्स बसिदिनु होला है।
उता फोटो खिच्दै गर्नु रूपा, रूपा जाउँ न खेल्न जाउँ, हेर त त्यहाँ कस्तो ठुलो, हेर न कस्तो राम्रो ग्राउन्ड, हेर कति ठुलो, हामी कस्तो इन्जोय गर्ने नि, आउन प्लिज।
छ्या छ्या छ्या, तपाईँहरू त हामी सबैजना रमाउन आएको होइन र आज। अब हामी सबैजना कम्प्रोमाइज गरेर तपाईँ चाहिँ हाम्रो पिक्चर खिच्छ, हामी चाहिँ एकछिन गेम खेल्छौँ न, अनि सबैजना पछि सबैजना सँगै बसेर
होइन, म त फोटो नै खिच्ने हो।
फोटो खिच, तर हेर यहाँ सुन।
हामी तिनजना अब फोटो खिच्छौँ न।
ओके, पहिला फोटो खिचौँ अनि हामी सबैजना मिलेर एकछिन गेम खेलेर अनि रिल्याक्स भएपछि अनि घर जाने टाइम पनि हुन्छ। ओके ल पहिला चिज एउटा फोटो खिचिहालौँ न त ल है। छिटो छिटो छिटो, मलाई खेल्न मन परिसक्यो, छिटो चिज। ल भयो, जाउँ जाउँ, अब खेल्न जाउँ न, छिटो फेरि जाउँ जाउँ खेल गए। त्यसपछि हामी रिल्याक्स भएर एकछिन बस्छौँ अनि हामी घर जान्छौँ। कुरा गरौँ न।
रमाइलो भयो।
Thank you, thank you
एकदमै राम्रो एक्ट गरेर देखाउनु भयो।
मेरो छोरी हाँस्यो।
के भन्नुभयो? एउटा चाहिँ एकदमै राम्रोसँग एक्ट गरेर देखाउनु भयो होइन दिदीहरूले है। अनि त्यसपछि चाहिँ यो च्यालेन्जबाट चाहिँ के सिक्नुभयो होला होइन हजुरको ग्रुपबाट?
यसमा चाहिँ मेन चाहिँ हामी के सिक्छौँ भने जस्ट आफ्नो मात्र नलिएर आफ्नो वरिपरिको सबैको इच्छा पुरा गर्नु पऱ्यो, सबैको कुरा सुन्नु पऱ्यो होइन। आफूले पनि कहिलेकाहीँ सिचुएसन अनुसार कम्प्रोमाइज गर्नु पऱ्यो, अनि त्यसरी नै बन्डिङ पनि राम्रो हुन्छ र एकअर्कालाई पनि बुझ्नुपर्छ। त्यही।
धन्यवाद है दिदीहरूलाई, एकदमै रमाइलोसँग चाहिँ।
टपिक चाहिँ साइलेन्ट स्ट्रगल हो। अनि अब ऊ चाहिँ पुष्पा, नाम छैन हाम्रोमा, आफ्नै नाम हो होइन। ऊ चाहिँ पुष्पा, ऊ चाहिँ पुरा पिकनिकमा नाचेर बस्ने, केही नोटिस गर्दैन होइन। ऊ चाहिँ दिपा सिरियस भएर अलि के
आफ्नो क्यारेक्टर बसिसक्नु भएछ।
क्यारेक्टरमा बसिसक्यो।
म चाहिँ त्यो साथी जसले चाहिँ उसलाई त्यो सिरियस भएको नोटिस गरेको कि त्यो हो, अब त्यही हो एक्टिङ गर्ने होइन, के गर्ने अब तिमी नाच स्टार्ट होइन
म चाहिँ स्टार्ट है, ल ल ल काफले पनि
नाच। छ हुन्छ।
जुन गीतमा नाच्ने नि हुन्छ। म चाहिँ त्यतिकै नाच्छु है ल। के भयो? नाच्न आउन, के भयो यो बहिनी? छिटो नाच्न आऊ के?
ऊ अलिक सिरियस देखेको छ कि के भएछ खै लुक गरेँ
होइन, के भएछ है?
होइन, केही भएन, केही भएन,
होइन, के भयो बहिनी?
सिरियस देखिन्छ त अनि
सिरियस देखिन्छ त।
छैन केही पनि
के भएछ भने भन्नुपर्छ है साथीभाइसँग।
छैन। अलिअलि अब प्रब्लम घरको अब भनौँ न।
के प्रब्लम भयो?
अब बच्चाहरू ठुलो भयो, इक्जाम आउँदैछ, चाइनिजहरू केही जान्दैन, के गर्ने कसो गर्ने, अब as a parents mother tension हुन्छ नि त, अब त्यही कुराले गर्दाखेरि।
टेन्सनमा अलिक अब ट्युसनहरू हाल्दै हुन्छ नि त, कति धेरै ट्युसनहरू छ, होम ट्युसन पनि छ अलिकति एनजिओतिर नि होइन। अन्त टेन्सन नलिई ट्युसनहरू हाल्दा ठिक गरेर भइहाल्छ नि।
ल आऊ, इन्जोय गर।
ए नाच्यो नाच्यो नाच्यो।
कम्मर भाँच्यो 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 कम्मर भाँच्यो।
कम्मर भाँच्यो।
ल तपाईँहरूले चाहिँ के सिक्नुभयो होला च्यालेन्जबाट भनिदिनु होला है छोटकरीमा।
आफूले केही कुरा मनमा लियो भने आफूलाई नै गाह्रो हुन्छ। अब आफू ओपन अप भयो भने फ्यामिली फ्रेन्ड्सहरूसँग जे कुराको पनि सेयर गर्यो
सेयर गऱ्यो भने
सेयर गर्नुपर्छ,
भने सल्युसन पाउँछ।
पाउँछ हो।
सल्युसन बिना चाहिँ केही कुरा पनि हुँदैन।
मन हल्का हुन्छ होइन
Nice
ओपन अप
साथीभाइलाई भन्यो
हल्का पनि हुन्छ।
हुन सक्नु पर्यो।
भने।
nice nice.
ल धन्यवाद है दिदीहरूलाई चाहिँ राम्रोसँग एक्ट आउट गरिदिनु भयो है।
Clap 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 clap.
सुरुमा त नयाँहरूको अनि कोही कोहीको बाँकी पनि छ होला है। अनि जसले चाहिँ कम्प्लिट गरिसक्नुभयो उहाँले चाहिँ सिविङ गर्न होइन, सिविङ चाहिँ गर्नु होला।
वान बाई वान नातिकन त्यो मैले भनेको चाहिँ जोडिसकेपछि फेरि सोध्नु, म फेरि बताइदिन्छु।
कोही काट्दै गर्नु,
त्यसरी सिलाउँदै गर्नु। अनि यता नयाँहरू कतिजनाको काटेको छैन, काटिसकेपछि अनि म फेरि हेल्प गर्छु।
कस्तो मेकअप गरेको छोरी?
You mommy bag.
चाहिँ यहाँ खेल्दै बसेछ।
भन्दाखेरि चाहिँ तपाईँले यहाँबाट यसरी नापेर, अब तपाईँले अन्दाजी गर्न सक्नु भएन भने यसरी नापेर बिच भागमा चिनो लगाउनु,
यो पाउला त मैले केही हेरेन त नि, कसरी काटेको?
बिच भागमा चिनो लगाउनु।
ए होइन होइन, उहाँले सिकाउनु भएको यो चाहिँ उहाँले हिजो चाहिँ हिजो गर्दा गर्दै चाहिँ भ्याएको थिएन कि।
अनि यो चिनोबाट चाहिँ आधा इन्च माथि भित्र लगाउनु होइन यहाँ। अनि यो आधा इन्च यो जो भित्र लाउनु भएको छ नि, यहाँबाट यसलाई यतापट्टि चाहिँ बाहिर निकाल्दै जानु होइन, यतापट्टि पनि यसरी बाहिर निकाल्दै यसरी यहाँनिर।
ए
यो चाहिँ भित्र यो काखी भाग मैले अन्दाजै काट्छु होइन, तर तपाईँहरूलाई चाहिँ इजी तरिका चाहिँ यहाँ आधा भागमा ठ्याक्कै आधा इन्चभित्र गरेर यता पनि यता पनि टुप्पोतिर ल्याइदिनु बाहिरपट्टि।
हजुर, कर्भ जस्तो।
के भयो त मैले त सुन्दै सुन्दिनँ।
यो चाहिँ मैले दुईवटा पाटा मात्रै काटेको छु, हेर्नुहोस् है।
यो चाहिँ यता अगाडि हुन्छ,
यो अगाडि
अगाडिको अनि यो चाहिँ पछाडिको
अगाडिको।
यो पछाडिको, पछाडि हाम्रो बडी यसो घुमेको हुन्छ नि त।
चाहिँ ठुलो हुनु पर्यो।
अनि यो बडी पार्टमा पनि पछाडिको अगाडि हुन्छ, अनि यो पनि यो पछाडिको अलिक पछाडि हुन्छ, किनकि निकै घुमेको हुन्छ क्या हाम्रो शरीर, त्यसले गर्दाखेरि हामीले यसरी काट्छौँ यो।
पछाडि बढी चाहियो।
अनि यो चाहिँ 8को छ भने मैले 10 इन्च राखेँ, किनकि आधा इन्च हामीले सिलाइमा जान्छ। अनि यहाँ हामीले चाहिँ अलिकता यस्तो खालको फोल्ड राख्यो भने राम्रो देख्छ क्या हातले टिप्ने। आधा इन्च हामी यसरी फोल्ड गर्छौँ। अनि त्यसपछि यस्तो मोटो राख्नको लागि मैले अलिक ठुलो राखिदिएको छु। अनि यहाँनिर तपाईँले सिलाउँदा खोल्दा के के गर्दा च्यातिन्छ भनेर, अनि यता सिलाइमा जान्छ होइन, अनि ठ्याक्क 8 इन्चको आउँछ भनेर मैले यसरी राख्दै यो चाहिँ तपाईँको होइन बाउला। अब तपाईँ।
एकचोटि हेरिदिनु त, यो पट्टि यसो हेर्न, यो सुल्टो अनि उल्टो गरेर अब यो सर सिलाउने अनि यसलाई फोल्ड गर्ने होइन।
सुल्टो यसलाई चाहिँ यति यति च्याप्नु ल, यति हाफ इन्च
ए हाफ हाफ इन्च, ल ल।
बराबर गरेर च्याप्नु ल, चुटु चुटु दिनुपर्छ ल, नत्र खुम्चिन्छ क्या। अनि त्यसपछि त्यो गरिसकेपछि अनि तपाईँको यो सिलाइ यसरी फर्काएर, यहाँ सिलाएको हुन्छ नि हामीले होइन, यसलाई यसरी फर्काएर अनि यो माथिबाट चाहिँ सर थिच्नुपर्छ दिल्लीमा।
गरेको पुरा गर्दैन। पहिला एउटा त्यसरी भ्याउने अनि फेरि अर्को त्यसरी भ्याउने।
त्यो गरेपछि बल्ल कुम गर्नु ल।
तिमीले म्याम कति खायो? सबै खायो? सबै। ओइ किन यति छोडेको?
Bye bye. I'm going to school now.
Okay ल हिँड अब स्कुल। अब छोरीलाई स्कुल पुऱ्याएर अनि फेरि सिलाउन आउनुपर्छ यहाँ क्लासमा। Good afternoon.
Good afternoon,
गिमी त्यो टेम्परेचर बुक राख।
Bye.
Bye bye.
Bye.
ल जाऊ। तिमीहरू बाई।
यसरी जान्छ क्या। यो बाउला हाल्ने तरिका धेरै छ, यो चाहिँ बिगिनरलाई सजिलो हुन्छ भनेर चाहिँ मैले यसरी गरेँ, नत्र भने तपाईँहरूले यसलाई चाहिँ नि यो नसिलाउँदै यहाँ बाउला जोडेर होइन यसरी फन्डाको गरेर गर्न सकिन्छ।
ए
तर यो के हुन्छ नि तल लामो छोटो हुन जान्छ क्या।
ए
होइन यो देउडा छ नि त, तन्केर तन्केर।
ल अब ऱ्यापअप, अनि त्यसपछि चाहिँ हामी अब लन्च टाइम। यहाँ त ट्रेनिङमा त दिने होइन, लन्च पनि प्रोभाइड गर्नुभएछ।
हाम्रो यहाँ छ
ल लन्च टाइम। ए भुटमा पो रहेछ।
यहाँ छ, यहाँ।
ए रहेछ रहेछ। घरबाट ल्याउनु भएको हो? लप्सीको अचार हो? यता थोरै हालिदिनु ल। Thank you. म चाहिँ घर आइपुगेँ। मेरो चाहिँ आज क्लास सकेर लन्च खाएर अनि भर्खरै घर आइपुगेको। तपाईँहरूले बाहिर देख्न सक्नुहुन्छ कस्तो सनी डे भएछ हङकङमा। यो समर आएदेखि बेसरी गर्मी बढ्ने अनि हिँड्न पनि एकदमै ह्युमिडिटी बेसी भएर गाह्रो हुने आउटसाइड, त्यो भएर भित्रै कोठामा ठिक लाग्छ है। नानीको चाहिँ आज ग्रेजुएसनको लागि रिहर्सल छ अनि त्यही भएर आज ऊ आफ्टरनुनमा गएछ, नत्र भने त ऊ मर्निङमा जान्थ्यो क्लास चाहिँ। अनि मलाई ठिक्क हुन्थ्यो उसलाई स्कुल पुऱ्याएर अनि यता मेरो ट्रेनिङ लिन ठिक्क हुन्थ्यो। तर आज चाहिँ अलिक गाह्रो भयो उसलाई, अब खानासाना बनाएर लगेर उसलाई खुवाएर स्कुल पुऱ्याएर आएर अब फेरि जानुपर्छ। तर कहिलेकाहीँ ठिकै छ, यसरी नै टाइम म्यानेज त गर्नुपर्छ नै। म चाहिँ यहाँ हङकङमा आएको चाहिँ अब भयो 10-11 वर्ष भयो। अनि नानी हुनेभन्दा अगाडि त म काममा बिजी थिएँ, त्यतिखेर चाहिँ मलाई यस्तो यो आउटसाइडको एनजिओहरूको बारेमा यताउता मलाई त्यस्तो केही नलेज थिएन र चासो पनि थिएन। त्यतिखेर म काममै फोकस थिएँ होइन। अनि पछि आफ्टर नानीको बर्थपछि चाहिँ पछि नानी अलिकति ग्रोन अप भएपछि चाहिँ मैले यस्तो एनजिओहरूको बारेमा थाहा भयो। अनि जे होस् तर 4-5वटा मेरै म बसेको ठाउँको वरिपरि, यो जोर्डनमा हो म बस्ने, हङकङको जोर्डनमा, र मेरो वरिपरि नै यस्तै 3-4वटा चाहिँ यस्तो एनजिओहरू छ जुन चाहिँ मेन फोकस चाहिँ इथनिक माइनोरिटीहरूलाई चाहिँ दिन्छ होइन। त्यसैमध्ये आज म गएको ट्रेनिङ लिन गएको चाहिँ हङकङ नेप्लिज फेडरेसनले गर्नुभएको हो। उहाँको चाहिँ हेलो टु मी भन्ने प्रोजेक्ट गर्नुभएको छ र पहिलाको पनि सेसन मैले लिएको थिएँ। पहिलाको सेसनमा चाहिँ टोट ब्यागहरू अनि मेकअप ब्याग, 1 मिनटै म टोट ब्याग देखाउँछु मेरो सिलाएको। यो चाहिँ मैले अरू टोट ब्याग छैन, यो चाहिँ रिसेन्टली मैले बनाएको यो टोट ब्याग। अनि यो टोट ब्याग चाहिँ यसको चाहिँ सेसन सकिसक्यो। अब यो हाम्रो यो नयाँ सेसन अर्को सेसन हो। यसमा चाहिँ हामीले लन्च वेयरहरू सिलाउनु अलिकति वान स्टेप अपै भनौँ न, त्यही भएर यसमा फेरि मैले जोइन गरेको होइन। जे होस् उहाँले चाहिँ हेलो टु मी प्रोजेक्ट ल्याएर चाहिँ मेन फोकस चाहिँ वुमेन इम्पावरमेन्टको लागि गर्नुभएको हो र वुमेनहरूलाई चाहिँ कसरी हुन्छ स्किल दिने र उहाँहरूलाई अलिकति स्किलमा इन्हान्स गराउने होइन, नयाँ नयाँ स्किलहरूमा कसरी हुन्छ अझै अगाडि बढाउनको लागि उहाँहरूले चाहिँ यो मेन प्रोजेक्ट चाहिँ लिएर आउनुभएको हो। र म हङकङ नेप्लिज फेडरेसनलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। उहाँले गर्दा चाहिँ अलिअलि नलेज पाइरहेको छ सुइङको बारेमा। मलाई इन्ट्रेस्ट त छ तर मलाई यस्तो अपर्च्युनिटी चाहिँ पाएको थिएन। बल्ल मैले पाएर चाहिँ यस्तो जो सिलाउनेको बारेमा अझै बढी नलेज पाएँ। पहिला त मम्मीले सिलाउनु हुन्थ्यो, हेर्थ्यो मात्र, सिक्थेन। अब चाहिँ आफूलाई परेपछि चाहिँ धेरै इम्पोर्टेन्ट हुँदो रहेछ सिलाउने पनि भनेर चाहिँ अलिकति चाहिँ ट्रेनिङ लिन गएँ। र फोनमा पनि मैले के के यसो आफूलाई गाह्रो लाग्यो भने चाहिँ मम्मीसँग सोध्छु र मम्मीले मलाई गाइड गर्नुहुन्छ। यहाँ हङकङमा चाहिँ मेन चाहिँ अब आफू त काममा बिजी छ भने त छुट्टै कुरा भयो। यदि काममा बिजी छैन, तपाईँहरूको बच्चाहरू छ भने चाहिँ तपाईँहरूले बच्चाहरूलाई स्कुल पुऱ्याएपछि अब हुन्छ अलिअलि फ्री टाइम हुन्छ, आफ्नोलाई टाइम त ठिकै छ होइन, कहिले कहिले चाहिँ अलि फ्री टाइमहरू पनि हुन्छ। त्यो फ्री टाइममा चाहिँ तपाईँहरूले त्यो टाइम युटिलाइज गर्नलाई चाहिँ यस्तो एनजिओहरूको प्रोग्राममा जाँदाखेरि चाहिँ धेरै नै बेसी धेरै नै राम्रो हुँदो रहेछ। मैले आफूले रियलाइज गरेँ, मैले कति अब नानीलाई स्कुल पुऱ्याएपछि अब घरमा खानासाना पकाएपछि अब नानी नआएसम्म बसिराख्ने, यतिकै मोबाइल चलाउने हेर्ने मात्र गर्थेँ होइन। तर अब उहाँहरू मात्र नभएर अरूहरू एनजिओहरूले पनि होइन, अब जस्तै इथनिक माइनोरिटी लाई फोकस गरेर ओपन गर्नुभएको एनजिओहरू हुन्छ, उहाँ चाहिँ म मेम्बर छु। त्यही भएर कहिले कता प्रोग्राम कहिले कता प्रोग्राम बच्चाहरूको लागि जस्तै आर्ट क्राफ्ट अनि हाम्रो लागि पनि अब स्किलफुल एक्टिभिटिजहरू गराउनुहुन्छ, क्लासेसहरू दिनुहुन्छ र सबै फ्रीमा गर्नुहुन्छ। अनि कहिले कहिले अब फ्यामिलीहरूसँग आउटिङ पनि जान पाउँछ। अनि त्यही भएर टाइम चाहिँ एकदम युटिलाइज हुन्छ। अनि जे होस् टाइम अब पनि अरूहरूसँग पनि फेमिलियर हुन्छ, अरूहरू पनि नयाँ नयाँ मान्छेहरू साथीहरू चिनिन्छ। अनि यसरी नै मैले पनि थुप्रै साथीहरू बनाइसकेको छु। अनि पहिला त आफ्नो कामको फोकस, कामको कलिग्सहरू मेरो सँगै काम गर्ने स्टाफहरू मात्र चिनेको थिएँ। अहिले चाहिँ वरिपरि अब दिदी साथीहरू चाहिँ मैले धेरै नै चिनेको छु। अनि यसरी नै अब कहिले इन फ्युचर हेल्प चाहियो भने, केही प्रब्लम पऱ्यो भने उहाँहरूले साथ दिनुहुनेछ। र अब तपाईँहरूलाई यहाँ हङकङमा बस्दाखेरि कति गभर्मेन्टको रुल्सहरू रेगुलेसनहरू चेन्ज भइराखेको हुन्छ, त्यो थाहा हुँदैन कति बेला होइन। अनि यहाँतिर अब के आफूलाई अब के को प्रब्लम परेको छ, के कुरामा एवेरनेस हुनुपर्ने छ, यस्तो धेरै नलेजहरू चाहिँ उहाँहरूले एनजिओहरूले प्रोभाइड गर्नुहुन्छ र यसले चाहिँ धेरै नै हामीलाई नै फाइदा हुन्छ। त्यही भएर मैले पनि यस्तै 3-4वटा एनजिओहरूमा चाहिँ मेम्बरसिप बनेको छु र कहिलेकाहीँ आफूलाई टाइम भयो भने भोलिन्टियर भएर पनि उहाँलाई हेल्प गर्छु। यही हो। अब हङकङमा चाहिँ टाइम स्पेन्ड गर्ने ठाउँ त थुप्रै छ, तर वे चाहिन्छ आफूलाई होइन। त्यही भएर मैले चाहिँ अब यो एनजिओको थ्रुबाट चाहिँ आफ्नो वे चुने। अब एनजिओको थ्रुबाट चाहिँ मैले धेरै टाइमहरू राम्रो राम्रो ठाउँमा युटिलाइज गरिराखेको छु। आज चाहिँ मैले यो स्विङ क्लास लिएँ, त्यसको लागि हङकङ नेप्लिज फेडरेसनलाई धेरै धेरै thank you. अनि अब अरू क्लासहरू पनि छ, आउँदैछ। अब समर भ्याकेसन हङकङमा यदि तपाईँहरू हुनुहुन्छ भने अब समर भ्याकेसनमा उहाँहरूले चिल्ड्रेनहरूको लागि पनि क्लासेसहरू दिनुहुन्छ, जस्तै आर्ट क्लास, डान्स क्लास। त्यही भएर तपाईँहरू पनि यदि हङकङमा हुन्छ भने उहाँहरूलाई कन्ट्याक्ट गर्नु, फर्म भर्न सक्नुहुन्छ। तर त्यो अहिले आएको छैन, समर भ्याकेसनमा हुन्छ त्यो चाहिँ।
अनि जे होस् बच्चाहरूलाई पनि धेरै नै नलेज पाउँछ। अनि यही हो, अब अरू त के भन्नु छ। मैले अब जति सकेसम्म खिचेँ, अब मैले पनि सिलाउनु थियो, त्यही भएर अलिक टाइम भएन। नानी स्कुल पुऱ्याउने, सिलाउने सबै गर्नुपर्ने भएर मैले राम्ररी खिच्न नि पाएको छैन। इन फ्युचर मैले टाइम भयो भने चाहिँ राम्ररी अझै खिच्नेछु अनि तपाईँहरूलाई चाहिँ देखाउनेछु। आजको लागि यति नै, thank you. अब म फेरि एकछिनमा फेरि एकछिन रेस्ट गर्छु अनि नानी लिन जान्छु स्कुल। अनि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.